हाम्रो सीमाले सफा गरेको हेर्ने के गाइस, आमा उही रगडा मारिदिएको छ क्या अरे। तिमीलाई नि सफा गर्न आउँछ र भने यसरी घर गर्छु कि नि आफ्नो रुम सफा? खै खै भिडियो बनाएर पठाउँदा म भ्लगमा हाल्छु। त्यसो भए गाइज म रुम सफा गर्दैछु भनेर मलाई पठाउनु, म भ्लगमा हाल्छु। अहिले चाहिँ विष्णु भाइ उता गाउँ गएको छ गाइज, अनि अहिले चाहिँ यो स्ट्याप्लर हान्न मागेको छु नि त, अनि यहाँ गोदाम चाहिँ यहाँ यसरी सफा गर्दैछिन् सालीले। गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा।
लिन दादा।
म चाहिँ बिहानै गोदाममा गएर कामसाम सकेर अनि अहिले चाहिँ हामी खाना खान आएको छौँ।
कस्तो काँचै छ त्यो हो भात।
अनि खाना खाएर अहिले फेरि एकछिन गोदाम जानुपर्ने छ गाइज। टक्क लगाएर
काँचो त छैन।
साह्रो साह्रो फिल हुन्छ होइन।
अब यस्तो हो क्या, काँचैको एक घन्टा बढीमा एक घन्टाभित्र खानुपर्छ।
हामी आज फेरि गोदाम जाँदैछौँ गाइज, टक्क लगाएर my vlog बनाउँदा।
अनि हामी ल कता गयो हौ यो?
दिदी यता जाँदै
यता आइज न फेरि।
कता जाँदै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
सो अब चाहिँ हामी यता गोदाम जाँदैछौँ फोटोसुटको लागि, सेलको सामानको लागि।
सेलको लागि
अनि यहाँ बिरामीको बेड दुखिरहेको छ यत्तिकै पनि, अनि त्यही भएर यहाँ सेलको सामान चाहिँ अब हामी यहाँ गोदाम आइपुग्यौँ।
म बनाउँछु। अब हामी चाहिँ अहिले गोदाममा छौँ गाइज। हिजो सेलको सामान हामीले हालेको थियौँ, सेलको सामान हिजो भिडियो हालेको जति जो हिजो हामीले सेलको भिडियो हाले जति सबै गयो है साली। अनि अब आज पनि बनाउनु पर्ने छ, अहिले एकछिनमा दिपा आउँछ गाइज। सो यो गोदाम चाहिँ एकदम खाली गर्नुपर्ने छ गाइज। आज फेरि हामी सेलको भिडियो बनाउन आएको छौँ गाइज। हिजो हामीले भिडियो बनाएर पोस्ट गरेको तपाईँको 3-4 आवर्समै हामीले हाम्रो सबै कपडाहरू सक्यो गाइज होइन। अनि हामीले भिडियोलाई डिलिट पनि गर्नुपर्ने थियो। सो आज फेरि हामीले नयाँ सेलहरू स्टक क्लियरेन्स गर्न लिएर आएको छौँ। सो माया गरिदिनु होला, keep loving keep supporting guys है त। आजको दिनभरि टाइम गाइज आज सेलको भिडियो बनाउनेमै गयो। अहिले फेरि विष्णु भाइ छैन नि त, सो बिहान म आफै जान्छु गोदाममा, अनि त्यो कामहरू सकाउँदा सकाउँदै दिन यत्तिकै बिति नै हाल्छ क्या गाइज। अनि एकछिन चाहिँ नखराको सामान छोड्न हामी प्याकर्स जाँदैछौँ, अनि दिपा प्रेड नै भएको छ। सो हामी चाहिँ हाम्रो ब्ल्याक ब्युटीलाई लिएर, हाम्रो राजकुमारी लिएर चाहिँ यसो सर्ट ड्राइभमा चाहिँ हामी निस्किँदैछौँ टक्क लाएर। हामीले राजकुमारी ननिकालेको पनि हामीले 2-3 दिन जति भइसक्यो। हिजो एकछिन निकालेको, त्यही गोदाम गएर आउनु मात्रै परेको थियो गाइज होइन। त्यस पछाडि अरू बिजी काम भएर चाहिँ अरू निकाल्न पाइएन। सो आज जाँदैछु। आज पनि किन भने यसो 50-60 किलोमिटर चाहिँ रन गर्नेछौँ। अनि रेगा चाहिँ एकछिन नखराको गोदाम गएको छ गाइज। अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ। निस्किने होइन माया बाहिर? हामी चाहिँ निस्किसकेको छौँ गाइज हामी रुमबाट। आज चाहिँ हाम्रो खासमा चाहिँ बाहिर निस्किने प्लान थियो, अलि लामै ड्राइभ गर्ने भनेर। गर्न त गर्ने हो, तर अब अलि 60-70 किलोमिटर चाहिँ नहोला गाइज होइन। किनभने अहिले टाइम पनि कति बज्यो भन्दाखेरि टाइम पनि तपाईँको 4:42 भइसकेको छ, तपाईँको 5 बज्न आँटिसकेको छ गाइज होइन। अनि अहिले चाहिँ हामी नखराको सामान छोड्न जाँदै प्याकर्समा, अब त्यहाँ जाँदै जाँदा ढिला भइसक्छ गाइज। अनि अब बेलुका कफी खाउँ माया न ऊ अराबिकामा कफी खाने। अनि दिपा चाहिँ यहाँ अलिक प्रेड भएर अलि मुड फ्रेस गराउन हिँडे लगेको छु। कस्तो डेढे आँखा जस्तो गरेको हौ, खुसी हुनु नि। अनि यहाँ गई चाहिँ
खुसी छु त अनि निर्मेले गुन्क्यान।
अनि हामी चाहिँ अराबिकामा कफी सफी नै खाने गाइज, टक्क लगाएर होइन माया। अनि अहिले यहाँ दिपालाई चाहिँ के खानु मन लाग्यो अरे माया तिमीलाई अहिले?
Cream donut.
Cream donut खानु मन लागेर छ। रेगा चाहिँ त्यहाँ किन्न गएको छ, रेगा आउँदैछ गाइज है। अनि गाइज एक दिन चाहिँ यो गाडीको म मजाले रिभ्यूहरू तपाईँहरूलाई दिन्छु होइन। के अरे यो गाडी कस्तो थियो होइन, कति पर्यो, बजेट भाषण पछि कति पुग्यो होइन, सबै दिन्छु होइन। अनि यो गाडी चलाउनुको मजा कतिको छ होइन, जो गाडी लभर छ गाइज होइन, जो कार लभर छ होइन, तिनीहरूलाई चाहिँ एकदमै धेरै मजा आउँछ होइन। यो गाडी त लिटरली चलाउन त पायो भने त फेरि वाइल्ड मजा, बवाल मजा आउँछ गाइज होइन। सो म त्यो पनि तपाईँहरूलाई बनाउँछु डिटेल्समा टक्क लगाएर एक दिन, अब कहिले हुन्छ होइन भाइ। रेगाले भाउजूको लागि खै के के किनेर ल्याइदिएछ अरे, के के किनेर ल्याइदिएछ माया?
डोनट।
यहाँ हेर दादा।
लड्डा लिएर आएछ।
ए प्यास हो के देखा त, कतिखेर कतिखेर बोकिहाल्दो रहेछ आजकलको केटाले, यस्तै चाहिन्छ भनेर हो।
गिफ्टै बोकेर हुन्छ आज। आजभोलि म डेली हो क्या। अहिले कुन बेला के चाहिन्छ, अहिले बिस्कुट सिस्कुट किन्नुपर्छ बेला बेला।
के के ल्याइदिएछ माया रेगाले तिमीलाई?
डनट।
Cream donut.
अरू
ऊ लड्डा।
लड्डा,
ल्याइदिनु न दादालाई।
लड्डु त अलिक नखाउँ होला यार रेगाले।
अहिले बनाउँछ घुल्यो घुल्यो भेट्टो छ।
खाउँ खाउँ खाउँ। आगर आगर।
मजा आयो।
ल गाइज, अहिले हामी जाँदैछौँ।
मजा।
अहिले जाँदाखेरि चाहिँ अलि चाँडै चाँडै जाउँ गाइज, किनभने रेगाले ढिलो नि हुनसक्छ गाइज, त्यो भएर है।
जाने बेला जल्दी।
गाइज ऊ त्यहाँ बाँदर हेर्नु न बाँदर। हामी चाहिँ नखराको सामान प्याकर्समा छोडेर अब चाहिँ हामी फर्किँदैछौँ। अब लङ ड्राइभ गर्ने त त्यस्तै हो गाइज होइन। अब यही काठमाडौँ सिटी ड्राइभ गर्दैछौँ, कति 10-20 किलोमिटर जति चाहिँ चलाइन्छ होला। म यता कोटेश्वर बाटो लग्दैछु गाइज होइन। त्यस पछाडि त्यहाँ कफी खान जान्छौँ हामी। एकछिन गाडी नै भित्रको अलिअलि पुछपाछ गर्न दिनु पर्ला गाइज है। फेरि गाडी राम्रो किनेपछि गाइज होइन के एउटा टेन्सन हुँदो रहेछ भन्दाखेरि अलिकति फोहोर हुने बित्तिकै कस्तो के टेन्सन हुन्छ भन्दाखेरि यस्तो राम्रो गाडी छ कस्तो फोहोर गाडी है, मागेर चलाए जस्तो पनि फिल हुँदो रहेछ कि आफूलाई। फेरि त्यो जो कार आफ्नो भनौँ न कार रिलेटेड होइन त्यस्तो त्यस्तो अलिकति अलिकति भनौँ न जसले एकदम केयर गर्छ त्यस्तो मान्छेलाई मात्र फेरि अलिक मतलब हुँदो रहेछ क्या फेरि होइन। त्यही भएर त्यहाँ उ गरेर अनि कफी सफी खान्छौँ गाइज टक्क लगाएर। अनि भोलि बिहान चाहिँ सायद फास्ट चार्जिङ गर्न जान्छु होला। अहिलेसम्म 100 मात्र गरेको छु नि त, सो घर पुगिन्जेलसम्म 65 67 जति हुन्छ होला। अनि त्यहाँदेखि 80मा गर्छु, 20% जति मात्र गर्छु गाइज होइन, किनभने चार्जको ब्यालेन्स चाहिँ यसरी चाहिँ मिलाइराख्नु पर्ने हुन्छ गाइज होइन।
हो सर।
गाइज यो बाइकवालाहरूको प्रब्लम के हुन्छ भन्दाखेरि गाइज होइन, यो भनौँ न आफ्नो लेन मिचेर अर्को लेनमा गएर बसिदिन्छन् कि।
ल ल लागेर होला।
अब यतादेखि गाडी आउने मान्छेलाई यति डिस्टर्ब हुन्छ गाइज होइन। हेर्नु न अब यो गाडी ठुल्ठुलो गाडीले कति गाह्रो हुन्छ गाइज यो।
त्यही पनि चाँडै पुगेछौ त।
अब यसरी बसिदिन्छन् अनि कहाँबाट हुन्छ त गाइज यार।
ल ल साथी,
ए हेर्नु त हालत हेर्नु त यस्तो छ गाइज यहाँको।
ओके। नेपाल प्रहरी कहाँ पुग्नुपर्छ कि
यो बाइकको नम्बर प्लेट देखाएर उ गरिदिनु क्या हो, के भन्दैन यार। त्यही भएर बाइकहरू त्यही भएर गाइज तपाईँहरू होइन, म बाइक पनि चलाउँछु गाडी पनि चलाउँछु गाइज होइन, तर म बाइक चलाउने बेला कहिले यस्तो गर्दैन क्या गाइज होइन।
ठुलो गाडीले मात्रै
किनभने I feel it के हुन्छ नि त्यो गाडी लिटरली होइन, गाडी चार पाँच चलाउने मान्छेले एकदम गाह्रो हुन्छ क्या। बाइक स्वाट्ट छिराइदिने स्वाट्ट छिराइदिने होइन। अब ठोक्यो भने आफ्नो गाडीलाई खर्च आफै बेहोर्नु पऱ्यो गाइज। अनि इनकेस मान्छेलाई ऊ भयो भने के हुन्छ भन्दाखेरि
हो कि यार, अझै अझै पनि मान्छेहरू कस्तो गर्छन्, कहाँ जान हुन्छ यार, कहाँ जान,
अनि मान्छेले ठोक्यो भने ठुलो गाडीकै दोष हुन्छ क्या गाइज। अब हेर्नु न त्यो अगाडि गएर त्यो अगाडिबाट छिर्नुपर्छ होला नि त होइन।
त्यत्रो बाटो खाइदिन्छन् यार।
म त छोड्दैन यस्तो के भन्ने गाइज।
त
अनि खास त हामी जनता नै हो कि जनताले नै बिगारेको खास त गाइज होइन। अनि कहाँबाट हुन्छ गाइज त्यो सोच्नु न गाइज, पछाडिबाट हो यी हेर्नु है, पछाडिबाट यसरी आइरहेको छ नि होइन, त्यो अगाडि चाहिँ कहाँ गएर बस्छन् होला सोच्नु त यी। अब यहाँ यसरी बसेपछि उताबाट आएको गाडीले के गर्ने होला। यहाँ हेर्ने ऐनामा गाइज, ओहो हेर्नु त ऊ अझ त्यहाँ हेर्नु त, एकछिन हेरौँ है,
गाडी नै आएको छैन त अनि के हो?
ऊ त्यहाँ रोकिरहेको छ यातायात।
आम्मा झन् एक के हो बे, झन् पेलिदिन्छन् त। तेरी
बुद्धि नभए यस्तै त हुन्छ गुवाजेहरू। अहिले चाहिँ हामी कफी खान जाँदैछौँ गाइज होइन। अनि तपाईँहरूले आज मलाई यो रेयर सिटमा देखेर चाहिँ अचम्मै पर्नुभयो होला। खासमा चाहिँ यहाँ गाडीभित्रको इन्टेरियरहरू सफा गर्नलाई चाहिँ फुल वास गर्नलाई चाहिँ हामीले यहाँ सिधै दाइ के अरे दाइले छोडेको थियौँ नि त।
सिधै
अनि अहिले चाहिँ दाइले त्यहाँ हामीलाई कफी सपसम्म छोडिदिनुहुन्छ, किनभने दिपा हिँड्न सक्दैन, पिरियड नै भएको छ नि त। त्यही भएर लिटरली पछाडि बस्न त वाइल्ड मजा आउने रहेछ त हो रेखा, पुरा यो फुट स्पेस सिधै यो स्पेस पनि ठुलो रहेछ है, मजा आउने रहेछ है माया।
कस्तो लग्जरी छ क्या। मजा आउँछ मलाई त झन्।
रेगाले कहिले फिलिलिली कुदाउने अनि पछाडि बस्न पाउने भन्ने भएको।
फिलिलिली हो नि।
ल गाइस त्यही हो। अनि हाम्रो दाइले यता चलाउँदै हुनुहुन्छ।
कुदाउँछ।
दाइले चाहिँ कस्तो लागिरहेछ दाइ?
ए बवाल छ नि, भर्सिटी छ नि।
चलाउनु मजा आउँछ नि है? ल ठिक छ ल। ल हामी चाहिँ त्यही अहिले कफी सफी खान जान्छौँ। अनि कफी खाएर आइसके पछाडि टक्क गाडी नि दाइले फेरि यति बवाल धुनुहुन्छ गाइज होइन, कुरै छोडिदिनु गाइज। ल त्यही हो। ल गाइज हाम्रो गाडी गयो व्याक्सको लागि।
तर स्मुथली चलाउने, रफली नचलाउने।
अनि अब अर्को गाडी चलाउँछन् होला नि कहिले कहिले, त्यही पनि अब धुने मान्छेले।
त्यही भने त्यहाँ गयो गाडी।
कस्तो स्विटली चलाउँछ।
हाम्रो चाहिँ लभली कफी आइसकेको छ गाइज। आज चाहिँ म र रेगा मात्रै कफी खाँदैछौँ। अनि दिपा चाहिँ यता चिकन विङ्स खाने अरे। के के खान मन लाग्छ हौ मेरो मायाले त पिरियड हुँदा। दिपाको चिकन स्पाइसी विङ्स गाइज, के के खान मन लाग्छ मेरो मायालाई। कस्तो मिठो छ?
फेरि यता साइड लुक मेरो धेरै नराम्रो आउँछ है, म अलि यता लगाउनु पर्छ होला त्यसरी भयो।
अँ भयो।
अहिले चाहिँ हामी अब घर फर्किँदैछौँ गाइज है। अनि म फेरि गाडी फेरि तपाईँहरूले अलि धेरै नै वास गरेको देख्नुहुन्छ होला गाइज होइन। त्यो मलाई गाइज लिटरली होइन, त्यो अब गाडी जे भए पनि अब आफ्नो गाडी फेरि अब आफ्नो गाडीको धेरै उ गऱ्यो भन्नु होला फेरि होइन, यसको मात्रै नभएको गाडी पनि भन्ने अब होला नि फेरि होइन। जुन एजमा हामीले गाडी किनेको छौँ नि गाइज होइन, लिटरली लाइक यो ठुलो सपना हो क्या गाइज होइन। अनि फोहोर गाडी फेरि मलाई चलाउन मनै लाग्दैन गाइज होइन। अनि धोइसके पछाडि यस्तो क्रेजी देखिन्छ गाइज लिटरली क्या। म आफै यसो लुकिङ ग्लास हेर्दाखेरि यो पछाडिको पार्टहरू टल्केको देख्दाखेरि होइन म अब्सेस्ड भइरहेको छु क्या। लाइक भनौँ न प्राउड फिल हुन्छ यार गाइज लिटरली यार। म त झन् त्यो बाटोमा हिँड्ने मान्छेले वाह कस्तो दामी गाडी ल्याम्बोर्गिनी होइन कस्तो खतरा भनेर भन्छन् होइन, झन् यति गुजबम्स दिन्छ गाइज लिटरली होइन। सो जे होस् भनौँ न म आफूमाथि, दिपाको माथि होइन, रेगाको माथि, हाम्रो मम्मी ड्याडी सबै परिवारको माथि होइन यति गर्व फिल लाग्छ कि लाइक होइन, लाइक सबैको साथ सपोर्ट माया आशीर्वादले आफ्नो मेहनतले भनौँ न जे होस् यस्तोसम्म भइरहेको छ होइन। लिटरली क्या गाइज यार, आफ्नो गाडी देखेर यति म मोटिभेट हुन्छु कि कुरै छोडिदिनु क्या। त्यही नै गाइज।
अनि गाइज के अरे मैले कमेन्ट पनि देखाएको थिएँ, यो बारे कमेन्ट पनि देखाएको थिएँ, कति गाडी देखाउँछ हौ यसले भनेर होइन।
ए हो,
होइन गाइज यस्तो हो क्या, अब छ र त देखिन्छ नि। अब हाम्रो डेली भ्लग छ, अब हामी गाडी नै हिँड्छौँ, गाडीमै ओहो यस्तो राम्रो देखेछ, अफकोर्स भइसकेको चिज देखाइन्छ गरिन्छ, त्यो तपाईँहरूलाई देखाउनलाई यी ऊ यसले हेर्छ उसले गर्छ भनेर होइन।
तर भन्दा पनि हो
You guys are family के, you guys are family.
तपाईँहरू family अनि माया पखाला, अनि तपाईँहरू पनि मोटिभेट हुनु गाइज होइन। किन भनेपछि लिटरली क्या त्यो एउटा फिलिङ्स हुन्छ क्या तपाईँहरूलाई भनौँ न भोलिको दिनमा तपाईँहरूले लाइक सोचेको कुरा एचिभ गर्नुभयो भने लिटरली त्यो कुराहरू हेरेर तपाईँले लिटरली मोटिभेट आफै हुनुहुन्छ क्या गाइज होइन। सो म भनौँ न गाडी लिटरली भनौँ न यस्तो म आफ्नो बाइक गाडीहरू यति माया गर्छु कुरै छोडिदिनु गाइज।
उसको बाइक पनि अबसँग त 3 वर्ष हुन्छ होला, तर त्यो बाइकलाई पुरानो देख्नुहुन्छ त कहिले पनि देख्नु हुँदैन नि।
Not a
सो लाइक हुन्छ नि यस्तो हो, अब हामीले चाहिँ कस्तो हो भने एउटा मेहनत गरेर किन्यौँ भनेर चाहिँ एउटा लाइक एउटा मोटिभेसन्स हो कि गाइस।
yes
त्यो भएर पनि किन देखायो भन्नुभन्दा पनि म ओहो मोटिभेट हुनु न, लाइक यस्तो उमेरमा पनि गर्न सकिँदो रहेछ, मेहनत गरेपछि हुने रहेछ ले चाहिँ लिनु होला, पोजिटिभ वेले लिनु होला, त्यस्तो देखाएको होइन।
हो तपाईँहरू पनि मोटिभेट हुनु पोजिटिभ वेले
अब गाइज होइन, अब किनिसकेको छौँ, हामीलाई पनि एकदम राम्रो लागेको गाडी, ओहो हेर्नु न यी यस्तो राम्रो देखेको छ आज त गाडी भनेर देखाउन हामीलाई पनि मन लाग्छ, because you guys are our family के एउटा लाइक युट्युब फ्यामिली भइसक्नु भयो नि त।
फ्यामिली।
हामीले हरेक दिन के गऱ्यौँ के गरेनौँ भनेर देखाउँछौँ भने अफकोर्स गाडी पनि हाम्रो एउटा फ्यामिलीको सदस्य भइसकेपछि गाडी पनि देखिन्छ क्या गाइज। त्यही भएर चाहिँ त्यसलाई नेगेटिभ वेले नलिएर पोजिटिभ वे लिएर मोटिभेट हुनु। अनि प्लस त्यही त हो, मेहनत गर्ने हो सबैजनाले। हामीले पनि हेर्नु काम गर्दाखेरि गोरु जोते जस्तो काम गर्छौँ, फेरि रमाइलो गर्नु पर्दा चाहिँ फेरि होइन अलिकति टाइम रमाइलोलाई पनि हामी चाहिँ मजाले नै दिन्छौँ। सो त्यो चाहिँ आफूमा भर पर्छ होइन, त्यही नै हो।
फाइनली हामी रुममा पुगिसकेको छौँ गाइज होइन। अनि गाडीलाई आज मैले यसरी राखेको छु, यताबाट आउन देखाउन। अनि गाडीलाई चाहिँ आज यसरी राखेको छु, किन थाहा छ गाइज?
आज यो साइड
म देखाउँछु तपाईँहरूलाई, आउनु यहाँ आउनु यहाँ आउनु।
हेलो
किनभने भर्खर मैले वास गरेर ल्याएको छु गाइज होइन। मलाई अरूभन्दा पनि मेरो अनुहार पनि देखाउन माया क्या, क्यामराम्यान is so bad यार।
देखिरहेछ क्या, क्यामेराम्यान सो ब्याटरी मारिदिन्छु अहिले म।
अनि मैले चाहिँ खासमा चाहिँ हाम्रो गाडीको अरूभन्दा पनि होइन टायर फोहोर भयो भने चाहिँ एकदम मलाई लोभ लाग्छ कि गाइज होइन।
हो
लाइक फेरि अब गुड्ने चिज होइन टायर फोहोर नभए के होला भन्ने सोच्नुहुन्छ, त्यस्तो चाहिँ नसोच्नु। जस्ट एउटा भनौँ न एउटा आफूमा एउटा भएको फिलिङ चाहिँ। अनि यहाँ ब्याक गरेर राख्नुपर्छ, यहाँ पछाडि चाहिँ त्यहाँ देखिँदैन क्या यहाँ त्यहाँ ब्याक गरेर राख्नुपर्छ, त्यहाँ पछाडि चाहिँ यत्रो हिलो छ कि गाइज होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले सिधै यसरी राखेको, किनभने रातभरिसम्म पानी परेन अलिक सुक्न सक्छ त्यही भएर गाइज होइन। देख्नु यतिसम्मको म खतरा छु।
यहाँ हेर्नु, यो डल्ले पुन्टे भुन्टेलाई।
डल्ले पुन्टे भुन्टे अनि आफ्नो बुढा।
मेरो बुढा त मभन्दा ठुलै छ क्या अरे।
अनि म के तपाईँ भन्दा चाहिँ हो हेर्नु त यस्तो छ।
हो त छौ तिमी त यत्रो भाइ आमै। यहाँ हेर्नु न गाइज, अह मजा आइगयो।
गाडी देखेपछि
ल अब आज मासु लिएर आएको छ कि यहाँ बाहिर दिने। यहाँ हेर्नु न कति धेरै मासु छ आज त, एक छ कि एक प्लास्टिक बोकी नसक्नु छ, अब बाहिर दिन्छु। माया आऊ त यो एकैछिन।
हाम्रो बच्चाहरूलाई हेर्नु गाइज, यहाँ गाइज हेर्नु न, यिनीहरू यति साह्रो भोको आएको हुन्छन् कि कप कि कप खान्छन् क्या गाइज हेर्नु न।
यिनीहरू यो बोइल नगरेकै खाने बानी भएको छ कि गाइज, यिनीहरूलाई नदिनु, काले नगर्न आऊ।
यिनीहरूलाई सफ्ट सफ्ट हुन्छ क्या गाइज।
यसको बच्चा खोइ अघि त्यहाँ डुलिरहेको थियो।
त्यो अर्कै सधैँ मिस हुन्छ कि।
ड्याडी पनि आउनुभयो चाबी लिएर। हेर्नु न दिपा गाइज यस्तो बिरामी छ त्यही पनि हिजो आज डेली कटिङ गरेर आएको छ होइन। अब आज पनि भर्खर मम्मी ड्याडी आउनुभयो, कटिङ गरेर आएको छ। किन माया यति साह्रो डेडिकेटेड?
नखरामा पनि जानु पर्यो, दिरा जस्तै हुनु पर्यो नि त।
यस गाइस, तर तपाईँहरूले नखरालाई पनि धेरै माया गरिराख्नु भएको छ। Thank you so much guys. अझै धेरै मायाको हामीले आश गरेको छौँ डिडा नखरा सबैमा गाइस है। बाहिर बच्चाहरूलाई खुवाउन गएको थिएँ कि गाइस, पानीमा धन्नै रुझिएन भने दिपाले यहाँनिर खुवायो। अनि दिपा फेरि अलि हिँड्न सक्दैन नि त पेट भएर, म फेरि उता गल्लीमा गएको थिएँ कि रुझियो होइन। त्यति धेरै त रुझ्यो नि तर रुझियो। अनि भर्खर लुगा सुगा चेन्ज गरेँ गाइस। दिपा यता हिसाब गर्दैछ, दिपा यता हिसाब गर्दैछ। म चाहिँ एकछिनमा भिडियो एडिट गर्छु गाइस है। अनि मम्मी ड्याडी स्टिल आउनु भएको छैन, अब खानसाना नै बसालिदिन्छु म। ल गाइस ड्याडी मम्मी आइसक्नु भएको छ।
त्यहाँ पनि छ त एउटा,
ड्याडीको बल्ला चाहिँ हो यार, बाइसेप के मेरो कुराले त बाउले बाल मतलबै दिनुहुन्न क्या अरे।
यसमा पनि छ त।
ल गाइस मम्मी पनि आइसक्नु भयो।
बल्ल छैन सुटिको।
बल्ला सँगसँगै फ्यामिली प्याक पनि हेर के त्यहाँ गाइस। होइन त ड्याडी? मैले फेरि के अरे बाइक राख्न बिर्सेर चाहिँ ड्याडीले भर्खर सम्झाउँदै हुनुहुन्छ, म चाहिँ बाइक राखेर आउँछु गाइस है। हाम्रो चाहिँ अब लन्च हुँदैछ गाइस।
ल बिहान के डिनर? साले डिनर भन्न, उल्टा बोल्छ हौ।
उल्टा होइन, ड्याडीले थाहा पाउनु थिएन भने मैले चेक गरेको हो कि अब कस्तो पत्याउँदैन होइन मम्मी? ड्याडीले के ट्याक्कै पत्ता लगाउनु भयो कि नै त अब?
अब त्यही निस्किने बेला चाहिँ मम्मी ड्याडीहरू हुन्छ बजे बजे
गाइज अहिले यहाँ मैले ड्याडी मम्मीलाई पुरानो भ्लग देखाउँदैछु नि त होइन। यसपालि चाहिँ अब गाउँ जाने बेला ड्याडी मम्मी हुनुहुन्छ नि त गाडीमा, अनि देखाएको यहाँ मम्मी त्यहाँ रुन लागिजानु भयो।
बहुत मजा आउँछ कि।
हेर्नु नि, हेर्नु एकछिन यहाँ। अहिले चाहिँ रातिको 11:30 भइसकेको छ गाइज। अनि मैले नि सबै काम सकेँ टक्क लगाएर, दिपा नि काम सकेर भर्खर आउँदैछ। अझै सुत्नुपर्छ। मम्मी ड्याडी, मम्मी ड्याडी
त्यतिखेरसम्म निद्रा लाग्दैन अनि त्यहाँदेखि बिहान बिहान सुत्ने।
बिहान 9 बजे।
यो त निन्द्रै खुल्दैन, यो मान्छेको कसरी खुलिहाल्छ।
मेरो पनि त ढिलै त खुल्छ त ट्याक्क टाइममा। सो ल गाइज अब आजको भ्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथ भेट्नेछु। Bye, take care, peace.